हिजो कसले हालेको अनि कसले फोडेको? तपाईँहरूलाई जिम्मा लाएर सिक्युरिटी ट्याग लागेको सामान फोडेन अनि गफ मार्ने, कसले फुटायो भन्नुहोस् त?
हजुर
यस्तो थाङ्ने कुरा गर्ने, 42 वर्ष जागिर खाएर आएको मान्छे वाहियात कुरा गर्नुहुन्छ।
होइन, यो त हेर्ने भयो नि त।
यहाँ र यति हेरेर काठमाडौँ बाहेक अन्य छोको छैन, भुँडी चाहिँ कसले फुटायो भन्नुहोस् त?
हजुर, एउटा यो वेटले थिचेर पातलो काट्नु भएकोले गर्दा फुटेको हजुर।
होइन, यहाँबाट यो डोरी यत्रो कसले काट्यो भन्नुहोस् त?
ए हजुर, डोरी काटेको छैन हजुर, डोरी काटेको भनेको
ठिक कसरी काट्दैन? बिजुलीको तार हो यो। यहाँ हेर साथी, अरूले पनि हेऱ्यौँ है, यहाँ यति एयरलाइन्सले सामान कार्गो गरेको 14 किलोको सामान प्रेम सन्जेलको अपरेसन गरेर यसरी हेरेको छ। भएको चाहिँ यो कार्टुनमा के छ भनेर पहिला खोलेर चोर्न खोजेको, अनि पछाडि प्रेम सन्जेल सेन्डर देखेपछि नपत्ने रहेछ भनेर फेरि त्यहाँ हालेर लगेको। कस्तो अचम्म यार, मान्छेको देशमा सुटकेस पुछेर जिम्मा लगाइदिन्छन्।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर विराटनगर एयरपोर्टमा छौँ र अहिले चाहिँ यहाँ के भएको छ भन्ने कुरा जानकारी आयो भने हाम्रो श्रम कार्यालय विराटनगरका पूर्व प्रमुख प्रेम सन्जेलको सामान चाहिँ विराटनगरबाट काठमाडौँ पठाउँदाखेरि एटिआरबाट सामान पठाइएको थियो, तर यहाँबाट पठाउँदा सामान फुटेको पाइयो। यो समस्या विराटनगरको मात्र होइन, सम्पूर्ण एयरपोर्टहरूमा यस्तो घटना आइरहन्छ र हामी यसैको बारेमा अगाडि कुराकानी गर्नेछौँ। वास्तवमा यो के भएको, यसमा तपाईँको सामान के के थियो र यो सम्पूर्ण विवरण बताइदिनु न।
हस्, मेरो सामानभित्र चाहिँ महिलाहरूको लुगा एकदम अलिक महँगो, अनि त्यस पछाडि स्टिलको कचौरा, स्टिलको ग्लास, अनि खानेपिनेको सामान र चिनी रोगीले इन्सुलिन लाउँदाखेरि पेटमा लाउने सुई इन्जेक्सन, त्यो लगायतको घरेलु सामान थियो। त्यहाँदेखि अहिले बिहान 8 बजे उहाँ पुगेर अनि त्यस पछाडि त्यो हेर्दाखेरि सिधै ठाडै अपरेसन गरेर स्पष्ट चिरेर निकालेको छ। र निकालिसकेपछि अनि त्यहाँ डोरीले दुई तहबाट बाँधेको थियो, त्यो डोरीलाई पन्साएर इन्टेन्सनली ठाडो चिरेर निकालेको छ। र त्यहाँ पठाउनेमा प्रेम सन्जेल भनेर मेरो दुईवटा मोबाइल नम्बर पनि राखेको छ र पाउने ठाउँमा फलाना डाक्टर भनेर लेखेको पनि छ। अनि
अब यहाँ जति गर्नुपर्ने भाइहरूले सबै गरेको छ। सामान
होइन, तपाईँ केटाकेटी कुरा गर्नुहुन्छ रामप्रसादजी, म 42 वर्ष जागिर खाएको प्रेम सन्जेल, एउटा इन्टरभ्यू 42 लाखले हेरेको रेकर्ड छ।
हो त।
तपाईँले कति केटाकेटी कुरा गरेको? अब यो काटेको चाहिँ विराटनगरले कि काठमाडौँले, यति भन्नुहोस्।
यो काटेको होइन कि कस्तो भने हाम्रो
के को काटेको होइन, म केटाकेटी हो? तपाईँलाई यहाँ काटेको ठाडै अपरेसन देखिरहेको छ, फोटो खिचिरहेको छ, यहाँ 50वटा मिडिया छ, म लाइभ बोलिरहेको छु। तपाईँ रामप्रसाद अधिकारी यति एयरलाइन्स एयरपोर्ट तपाईँ लाइभमा जानुभएको छ अहिले।
सुन्नु न, हाम्रो जुन एराइभलमा जहाजबाट झरेर सामान एराइभलमा आउँछ नि, हजुरले एराइभल देख्नु भएको छ नि, हामीले त्यहाँ
होइन, एराइभल डेस्टिनेसनको के कुरा भयो? काट्ने मान्छे को हो? यहाँ देवत यादव भन्नेले बुक गरेको, विराटनगरमा लोडर प्याकर को हुन् त्यो बोलाइदिनु पर्यो।
हामीसँग।
प्रेम कुमार स्टेसन म्यानेजरसँग म यहाँ बोलिराखेको छु, अनि तपाईँहरूको यस्तो लापरवाही गर्ने अनि यस्तो हावादारी कुरा गर्ने। भुजिया दालमोट थियो अनि स्टिलको भाँडा कटौरा थियो, त्यो भनेकै छ नि घरेलु सामान छ यहाँभित्र भनेर सेक्युरिटी चेक गराएर दिएको। हिजो यहाँनिर हिजो यो चढाउनेको, अनि हिजो एकदम ढिलो लगिदियो, हिजो उहाँ बुझ्न पनि पाइएन।
हिजो जहाज हाम्रो त्यो प्रब्लम भएर ढिलो
होइन, यो त इन्टेन्सनली काटेको छ त, एकदम स्पष्टै देखिन्छ काटेको। अनि
होल्ड गर्नु। तपाईँहरू सामान हेड अफिसमा बुझ्नुभयो कि एयरपोर्टमा बुझ्नुभएको सामान?
हेड अफिसमा हामीले यो कुरा कैफियत जनाएर बुझेको छ।
हेड अफिसमा हजुर।
यहाँ हेर्नु त, यो सामान फोडेर यसरी दिएको भनेको छ।
होइन, यस्तो हुन्छ हजुरहरूले के बुझिदिनु पर्यो भने नि, हजुरले दिएको सामान हामीले यहाँ किन फुटाउने, पुरै प्याकिङ गरेर पठाउनु भएको हुन्छ होइन। अब हामीले यहाँ लोड गरेर पठाउने हो, पठाउँदाखेरि अब फुटाएर त हामी पठाउँदैनौँ नि त।
स्पष्ट के देखिन्छ भने पठाउने प्रेम सन्जेल भनेको छ, दुईवटा फोन नम्बर छ। पाउने डाक्टर फलाना सन्जेल भनेको छ, उसको पनि दुईवटा नम्बर छ, उसको आमाको पनि नाम छ, उसको आमाको पनि नम्बर छ। यो चाहिँ पहिला फोडेर चोरेर अनि प्रेम सन्जेलको रहेछ भनेर फेरि हालेको देखिन्छ स्पष्टै। अनि यस्तो हुन्छ। हामी अब यो यति तल्लो स्तरको यतिको सर्भिस भयो भने भोलि को चढ्छ यतिमा भन्नुहोस् त? अब प्रेस मिट गर्छु गएर म, अब अरू अप्रिय कुरा पो गर्दिनँ त म। यतिमा कति चढेको छु तपाईँले प्रेम सन्जेल खोलेर हेर्नुहोस् त। म पुरानो कस्टमर हुँ तपाईँहरूको। अनि उहाँ जाँदाखेरि स्पष्ट के भन्यो भने हामी समेत यो यति एयरलाइन्सलाई भनिदिन्छौँ विराटनगरमा फुटेकै आएको भनेर एकदम ठोकेर भनेको छ। लिन डाक्टर गएको छ, डाक्टर पनि विशेषज्ञ हो, लडतरो डाक्टर होइन भने दुई दुईजनाको नाम छ। हिजो बिहान दिएको एकदम ढिलो गयो, अब तपाईँहरूले त चाहिँ डिले भयो भन्नुभयो, अनि बेलुका उनीहरूले यति ढिलो गरिदिए कि लिन जान भ्याइएन, अहिले बिहान जान त्यस्तो फोडेको छ।
स्पष्ट पहिला सामान झिकिसकेर पछि मेरो नाम देखेर फेरि हालेको देखिन्छ। हिजो कसले हालेको अनि कसले फोडेको? तपाईँहरूलाई जिम्मा लाएर सिक्युरिटी ट्याग लागेको सामान फोडेन अनि गफ मार्ने कस्तो केटाकेटी कुरा गर्नुहुन्छ यार।
हजुर
अनि ल
बाबा, यो सामान अहिले हामीले लगेर त्यहाँ हाल्ने, लगेर हाल्ने हो।
हो त, हाल्ने मान्छे बोलाउनुहोस् न, यहाँ हाल्ने मान्छे बोलाउनुहोस्
अघि हजुरसँग भएको केटाहरू तिनै उन हाल्ने।
त, बोलाउनुहोस् यहाँ, बोलाइदिनु पर्यो।
जहाज आएको जहाज आइरहेछ हजुर, जहाज उडाएर मैले बोलाइदिन्छु।
ल यहीँ फोनबाट बोलाउनुहोस् हामी। ल ल, अचम्म छ। अब हवाईजहाजमा सुरक्षित हुन्छ भनेर हवाईजहाजमा कार्गो गरेको एकदम स्पेसल अपरेसन गरेर झिकेर प्रेम सन्जेलको रहेछ भनेर पछि हालेको देखिन्छ। स्पष्ट ठाडै अपरेसन गरेर चिरेर निकालेको छ भुँडीबाट।
यो हजुर गल्ती भयो, हामी करेक्सन गर्छौँ, यसलाई सुधार्छौँ।
यी अहिले टाढा
अब आइन्दा हामी यसो दिँदैनौँ, हामी यहाँभन्दा केही गर्न सक्दैनौँ।